खर्वं स्थूलतनुं गजेन्द्रवदनं लम्बोदरं सुन्दरं प्रसन्दन्मदगन्धलुब्धमधुपव्यालोलगण्डस्थलं दन्ताघातविदारिताररुधिरैः सिन्दूरशोभाकरं वन्दे शैलसुतासुतं गणपतिं सिद्धिं प्रदां कामदां। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। आदरणीय दर्शकवृन्द, महानुभावजीहरू, राज्य टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम शुभ प्रभातको साथमा उपस्थित भइसकेको छु। म ध्रुव शरण ढुङ्गाना र प्रविधिमा सहयोग रहेको छ घनश्याम सुवेदीको। सदाझैँ उपस्थित छौँ र तपाईँका फोन कल जिज्ञासालाई लिनेछौँ। त्योभन्दा पहिले आजको पञ्चाङ्ग र आजको भावलाई निहाल्छौँ, के कस्तो रहेको छ त। सर्वप्रथम आज मिति 2078 साल वैशाख 7 गते मङ्गलबार, तदनुसार 20 अप्रिल 2021 राक्षस नाम गरेको संवत्सर, यसै गरी रवि उत्तरायण, वसन्त ऋतु, चैत्र शुक्ल पक्ष, तिथि अष्टमी, 34 घडी 59 पला र यसै गरी सायंकाल 7 बजेर 36 मिनटसम्म रहनेछ। नक्षत्रमध्ये तिष्य नक्षत्र पर्न गएको छ, 54 घडी 28 पला, रात्रि 3 बजेर 45 मिनटसम्म रहेको छ। र यसै गरी योग मध्ये ध्रुव योग रहन गएको छ। करण मध्ये भद्राकरण, आनन्दादि योग मध्ये प्रवर्धन योग, चन्द्रमा कर्कट राशिमा, सूर्य मेष राशिमा, बृहस्पति कुम्भ राशिमा र यसै गरी सूर्य उदय बिहान 5 बजेर 37 मिनटमा भने सूर्यास्त सायंकाल 6 बजेर 31 मिनटमा। चन्द्रमा उत्तर दिशामा, योगिनी ईशान्य दिशामा, कालराहु पश्चिम दिशामा, दिशाशूल आज पश्चिममा रहेको छ। राहुकाललाई विचार गर्नुपर्दा आज अपराह्न 3 बजेर 17 मिनटदेखि 4 बजेर 45 मिनटसम्म रहेको छ। र यसैगरी यमघण्टा बिहान 8 बजेर 49 मिनटदेखि दिन विशेष गरेर बिहान 10 बजेर 26 मिनटसम्म रहन्छ। यसैगरी गुलिकाल मध्य 12 बजेर 3 मिनटदेखि 1 बजेर 40 मिनटसम्म रहेको छ। अभिजित मुहुर्त 11 बजेर, आज हेर्नुपर्दा अभिजित मुहुर्तलाई 11 बजेर 37 मिनटदेखि 12 बजेर 28 मिनटसम्म रहेको छ। र शुभ यो अभिजित मुहुर्तलाई शुभ भनिन्छ। यसैगरी अब भने विशेष गरेर आजको दिन, आजको बेला के रहेको छ त, बेलाको विषयमा चर्चा गर्छौँ। चौघडी मध्ये आज विशेष गरेर रोग बेला रहेको छ 5 बजेर 35 मिनटदेखि 7 बजेर 12 मिनटसम्म। यसैगरी उद्वेग बेला रहेको छ 7 बजेर 12 मिनटदेखि 8 बजेर 49 मिनटसम्म। चर बेला रहेको छ 8 बजेर 49 मिनटदेखि 10 बजेर 26 मिनटसम्म। लाभ बेला रहेको छ 10 बजेर 26 मिनटदेखि 12 बजेर 3 मिनटसम्म। अमृत बेला रहेको छ 12 बजेर 3 मिनटदेखि यसैगरी 1 बजेर 40 मिनटसम्म। काल बेला रहेको छ 1 बजेर 40 मिनटदेखि 3 बजेर 17 मिनटसम्म। यसैगरी उत्तम शुभ बेला रहेको छ विशेष गरेर 3 बजेर 17 मिनटदेखि 4 बजेर 54 मिनटसम्म। रोग बेला रहेको छ यसैगरी 4 बजेर 54 मिनटदेखि 6 बजेर 32 मिनटसम्म। यो आजको बार बेलालाई विशेष निहाल्यौँ। अब भने आजको राशिफल के कस्तो रहेको छ त, राशिफलको विषयमा निहाल्छौँ। सर्वप्रथम मेष राशि।
मेष राशि हुनेहरूको लागि खुट्टा तान्नेसँग सावधान हुने पर्नेछ। विद्या तथा परीक्षामा खासै सफलता मिल्नेछ। स्वास्थ्यमा सुधार हुनेछ। आजको दिन चनाखो हुनुहोला। कार्यमा सोचेको सफलता हासिल गर्न मेहनत गर्नुपर्ने देखिन्छ। पेटको समस्याले सताउने भएका कारणले गर्दा खानपिनमा विशेष ख्याल गर्नुपर्ने हुन्छ। वृष राशि। वृष राशि हुनेहरूको लागि आज बौद्धिक क्षमतामा वृद्धि होला। विद्यामा रुचि जाग्नेछ भने र यसै गरी विशेष गरेर अवसर पनि तपाईलाई आज मिल्नेछ। घरका नजिकै कार्य गर्न सकिनेछ। यसैगरी आज परिवारसँग दिन बिताउँदा राम्रो हुन्छ। आजको दिन हजुरको लागि मिश्रित फल रहनेछ। गर्मीले गर्दा शक्तिमा ह्रास आउन सक्ने योग रहेको छ, त्यसकारणले प्रशस्त मात्रामा पानी पिउनुहोला। र भने प्रेममा भने हल्का नोकझोक भए तापनि अन्त्यमा भने तपाईलाई खुसी लिएर आउनेछ। र अग्रिम रहेको छ मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि आज सरकारी काम कार्यबाट अभिष्ट कार्य सिद्धि होला। वैचारिक मार्ग सफल रहनेछ। स्वास्थ्यमा सुधार होला। सन्तानले सुख दिनेछन्। धार्मिक कार्यमा मन जानेछ। गौरव तथा प्रतापको वृद्धि हुनेछ। विद्यामा मन जानेछ। तपाईले सोचेको कामले सबैलाई प्रसन्न गर्न सक्नुहुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि आजको दिन विशेष गरेर वित्तीय क्षेत्रको लगानीले राम्रो फल दिनेछ। वस्त्र तथा उपहार मिल्ने सम्भावना रहेको छ। मिष्टान्न एवं स्वादिष्ट भोजन प्राप्त होला। हिम्मत र जाँगर बढ्नेछ। सबैको सहयोग पाइएला। सामाजिक प्रतिष्ठा बढेर जानेछ र प्रेमी प्रेमिकाको बीचमा मधुरता, सम्बन्धमा मधुरता आउनेछ। धेरैको मन जित्न सकिनेछ भने आतिथ्य ग्रहणको अवसर पनि मिल्नेछ। सिंह राशि। सिंह राशि हुनेहरूको लागि आज प्रेममा सोचेको सफलता हात लाग्ने छैन। स्त्री सुखमा कमी नआउला भन्न सकिन्न। शरीरमा आलस्यपन बढ्नेछ। मन दोधार होला। शरीरमा विशेष गरेर आज फुर्ती रहने छैन। यात्रा त्यति लाभदायी नरहन सक्छ। कार्यमा विलम्बता आउनेछ भने धनको अपव्यय होला। चोटपटकको सम्भावना रहेको कारणले गर्दा सावधानी अपनाउनु राम्रो हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूको लागि आज सहभोजको अवसर मिल्नेछ। मानसिक सन्तोष होला। जीवनसाथीको सहयोग भरपूर रूपमा पाउनुहुनेछ। उपहार आदि मिल्नेछ। रोगबाट मुक्ति प्राप्त होला। आनन्दको अनुभूति हुनेछ। सोचेको काम बन्नाले मन प्रसन्न होला। छोटो दूरीको यात्रा लाभदायक रहनेछ। तुला राशि। तुला राशि हुनेहरूको लागि आज प्रेमीले साथ दिने छैनन्। सुखद समाचार सुन्नमा आउला। दाजुभाइको सहयोग पाइनेछ। पठन पाठनमा मन लागेर जाला। वित्तीय समस्याको हल हुनेछ। रोगनाश होला। सामाजिक काममा मन जानेछ। बौद्धिक क्षमतामा वृद्धि होला। घरयासी काममा भने खर्च हुनेछ। वृश्चिक राशि। प्रेमी प्रेमिकाको सहयोग तथा साथ पाइनेछ। लेखन तथा बौद्धिक क्षेत्रमा विकास होला। यात्रा अर्थपूर्ण रहनेछ। शारीरिक स्फूर्ति बढेर जाला। शैक्षिक क्षेत्रमा सफलता रहनेछ। व्यवसायमा उन्नति प्राप्त होला। काममा सफलता मिल्नेछ। आजको दिन वाद विवादमा विजय मिल्नेछ भने नयाँ कामको सुरुवात गर्ने सोच बन्नेछ। धनु राशि। धनु राशि हुनेहरूको लागि आजको दिन विशेष गरेर बोलीमा नियन्त्रण राख्नु बेस होला, अन्यथा वाद विवादमा पर्न सकिनेछ। जमिनबाट पूर्ण लाभ लिन सकिने छैन। मनले सोचेका कार्यहरू पूर्ण गर्न निकै कसी पर्ला। कमाइले खर्चो थेग्ने छैन र यात्राबाट खासै लाभ लिन सकिने छैन। मानसिक चिन्ताले सताउनेछ। विद्यामा अरुचि र चित्त चञ्चल होला। मकर राशि। मकर राशि हुनेहरूको लागि आज नयाँ कार्ययोजनाहरू अगाडि आउनेछन्। शिक्षाप्रति लगाव बढ्नेछ। महिला साथीको सहयोग पाइनेछ। विरोधीहरू हराएर जानेछन् भने धन लाभ होला। धार्मिक तथा सामाजिक कार्यमा मन लाग्नेछ। आफ्ना परिजनको सहयोग पाइनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि आजको दिन विशेष गरेर खानपिन तथा रमाइलो रसमा व्यतीत होला।
धनको दिशातर्फ उन्मुख हुने कार्य होला। विद्या तथा प्रेममा सफलता मिल्नेछ। लामो यात्रा भने नगरेको बेस होला। जीवनसाथीको पूर्ण सहयोग पाइरहला। वाहनको सोच बन्नेछ। व्यवसायको कार्यमा मेहनत गरेर का साथमा लाग्नाले लाभ लिन सकिनेछ। मीन राशि। मीन राशि हुनेहरूको लागि सानातिना अल्झनहरू आफै सुल्झनेछन्। दाम्पत्य सुख होला। प्रियजनसँग भेटघाट होला। तपाईको कार्यशैलीको सबैले तारिफ गर्नेछन्। रमाइलो यात्रामा जाने अवसर प्राप्त हुनेछ। सामाजिक कार्यमा मन जानेछ। व्यापार व्यवसायबाट पर्याप्त लाभ लिन सकिएला र मित्रबाट सहयोग प्राप्ति हुनेछ भने हिम्मतको वृद्धि होला। यी राशिका विषयमा चर्चा गर्यौं। राशिमा जे जस्ता कुराहरू बताइए तापनि तपाईले कर्मलाई पनि विशेष गरेर प्राधान्यता दिनुपर्ने हुन्छ। अवश्यमेव यो त विशेष गरेर सहयोगको लागि गोचरीय आधारलाई पद्धतिलाई विचार गरेर निर्माण गरिएको राशिफल हो। र अब भने एउटा साङ्गीतिक भजन हामी श्रवण गर्छौं, तत्पश्चात तपाईका फोन कल जिज्ञासालाई लिनेछौँ। अहिले भने स्वीकार्नुहोस् यो साङ्गीतिक भजन। यो भजन पश्चात पुनः यहाँलाई स्वागत छ। अब भने तपाईका फोन कल जिज्ञासालाई लिनेछौँ। सज्जनवृन्द, तपाईले प्रत्यक्ष फोन मार्फत आफ्ना जन्म समय र तिथि मितिलाई दिनुभयो भने त्यसैलाई आधार बनाएर के कस्ता ग्रह गोचर चलिरहेका छन् त्यसका विषयमा आफन्त या आफ्ना विषयमा हामीले चर्चा परिचर्चा गर्छौँ। फोन गर्दा कृपया जन्म समय र तिथि मिति भएपछि मात्र तपाईले फोन गर्नुहोला। र सज्जनवृन्द, ज्योतिष त्यो क्षेत्र हो जसले प्रत्यक्ष आफ्ना र आफ्ना विषयमा विभिन्न प्रकारका ज्योतिषीय गणनाहरूको विषयमा चर्चा परिचर्चा गर्ने गर्छ। अहिले भने कोही सम्पर्कमा हुनुहुन्छ, कहाँबाट को हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो,
गुरु नमस्ते।
नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, यहीँ स्याङ्जा दरौँबाट।
स्याङ्जा दरौँबाट
हजुर, म त रामप्रसाद अर्याल, छोराको विषयमा सोधौँ भनेर।
रामप्रसाद अर्यालजी आज छोराको विषयमा सोध्न चाहनुहुन्छ।
हजुर,
छोराको जन्म मिति कति होला?
2071 साल फाउन 13 गते बुधबार।
13 गते
बुधबार।
फागुनको महिना हैन?
हजुर, 13 गते बुधबार
र कति बजे होला?
बेलुका 5 बजे।
बेलुका 5 बजे।
हजुर।
र जन्मस्थान स्याङ्जा नै हो।
हजुर, स्याङ्जा नै, यहीँ दरौँमै हो।
तपाईले जुन समय हामीलाई दिनुभयो रामजी,
हजुर हजुर
तपाईले जुन समय हामीलाई उपलब्ध गराउनुभयो, समयको आधारमा चिना कुण्डली निर्माण गरेका छौँ। उमा छोराको नाम उबाट आउँछ हो,
हजुर हजुर
छोराको नाम उबाट आउँछ र वृष राशि पर्यो हो।
हजुर हजुर, काली भक्त।
जिज्ञासा के छन्?
जिज्ञासा के के छ त्यसको ऊ हेरौँ भनेर।
ग्रह गोचर है,
हजुर।
अवश्य चर्चा गर्छौँ, हामीलाई हेर्दै गर्नुहोला।
हस्।
उहाँ हुनुहुन्थ्यो रामप्रसादजी स्याङ्जाबाट, आफ्नो छोराको विषयमा के कस्तो रहन्छ भनेर सोध्नु भएको छ। हामीले चिना कुण्डली निर्माण गरिसकेका छौँ। रामप्रसादजी, तपाईँको छोराको यो हेर्नुपर्दा लग्नेश बाबुको सूर्य हो, सूर्य सप्तम भावमा गएर बसेको छ, लग्न भावमा दृष्टि र लग्नेशको दृष्टि लग्न भावमा परेको कारणले गर्दाखेरि शारीरिक सुख बाबुले प्राप्त गर्ने योग छ भने उनीले विशेष गरेर आफै अलिकति जिद्दीपनाका पनि हुनेछन् भने बोलीमा भने यिनको द्वितीय भावमा राहु बसेको कारणले गर्दा बोलीमा नियन्त्रण गर्नुपर्ने योग छ, बोल्दाखेरि विचार गरेर बोल्नुपर्ने योग हुन्छ यिनको कुण्डलीमा भविष्यमा भने। र यिनको विशेष हेर्नुपर्दा विद्याको क्षेत्रको मालिक जो बृहस्पति हो उच्च भएर बसेका छन्, तर व्ययभावमा बसेको कारणले गर्दा उच्च शिक्षा अध्ययन गर्नको लागि, शिक्षा अध्ययन गर्नको लागि विदेश जाने योग तपाईँको छोराको कुण्डलीमा देखिन्छ। तर अलिकति चतुर्थेश भने अष्टम भावमा गएर बसिदियो, सुखस्थानको मालिक मातृस्थानको मालिक, त्यस कारणले गर्दाखेरि मङ्गल हो, मङ्गल अष्टममा बसिदिइसकेपछि यो भने चतुर्थ भावलाई अलिकति पीडित गराएको छ, त्यस कारणले गर्दाखेरि आमादेखि अलिकति टाढा बसेर पढ्ने योग पनि यो कुण्डलीबाट देख्न सकिन्छ तपाईँको छोराको। र उनलाई विशेष गरेर अलिकति धेरै जिद्दीपना रहन्छ, तर तपाईहरुले गाइड गरेर अगाडि बढाउनु भयो भने एकदमै राम्रो हुन्छन्। र उनको दुईटा ग्रह उच्च रहेका छन् कि बृहस्पति र अर्को चन्द्रमा है। र यतिखेर चलिरहेको जुन दशालाई विचार गर्नु पर्दाखेरि पनि अहिले प्रत्यक्ष बेलामा चलिरहेको जुन दशा छ यो यतिखेर तपाईको छोरालाई शनिको दशा चलिरहेको अवस्था छ। शनिको भित्र प्रत्यन्तरमा चलेको दशा भने यतिखेर तपाईको छोरालाई बुधको दशा चल्दैछ। शनिको दशालाई स्वस्ति शान्ति गरिदिनु होला। अर्कोतिरबाट हेर्नु पर्दाखेरि यतिखेर योगिनी दशा अन्तर्गत हेर्नुपर्दा उल्काको दशा चलिरहेको अवस्था छ। यो उल्काको दशालाई स्वस्ति शान्ति गरिदिनु होला। तर उल्काको दशा सकिन लागिसकेको छ, अब सकिहाल्छ, तर अपितु उल्काको दशालाई स्वस्ति शान्ति गरेर अगाडि बढ्नुहोला, राम्रो रहन्छ र उनको भविष्य उज्जवल छ। राशि अनुसार हेर्नुपर्दाखेरि तपाईको छोराको वृष राशि है, यसले वृष राशि हुने व्यक्तिहरूको लागि हेर्नुपर्दाखेरि यहाँ दक्षिणतिरको दिशा राम्रो हुन्छ भने हल्का सेतो रङ राम्रो हुन्छ तपाईको छोराको लागि। र हामीले चर्चा कुण्डलीको विषयमा चर्चा गर्यौं। जो राम प्रसादजी हुनुहुन्थ्यो उहाँले आफ्नो छोराको विषयमा के कस्तो रहन्छ भनेर सोध्नुभयो, हामीले चर्चा गर्यौं। तपाईँ पनि सहभागी बन्न सक्नुहुन्छ। सायद अहिले भने कोही सम्पर्कमा हुनुहुन्छ जस्तो छ, कहाँबाट को हुनुहुन्छ उहाँलाई सहभागी गराउँदैछौँ। हेलो हेलो हेलो, सायद सम्पर्कमा हुनुहुन्न जस्तो छ, टुटिए जस्तो सम्पर्क। तपाईले फोन गर्न सक्नुहुन्छ आफ्ना आफन्तका विषयमा, कसैका विषयमा। यदि चर्चा गर्दैछन् भने तपाईहरूले एकैछिन चाहिँ होल्डमा बस्नुपर्ने हुन्छ। फटाफट तपाईँ उतिखेर तुरुन्त तुरुन्त चाहिँ हुन सक्दैन, किन भन्दा हामीलाई फोन गरिसकेपछि एकैछिन त तपाईँको विषय या तपाईँले सोधेका विषयमा अलिकति सानो चर्चा त गर्नु पर्यो। अब पूर्ण एक घन्टा चर्चा गर्ने, आधी घन्टा चर्चा गर्ने, सबै भावलाई चर्चा गर्ने समय त हुँदैन सर सज्जन वृन्द। अलिकति यो भनेको केवल एउटा प्रिभ्यू जस्तै हो कि के कस्ता ग्रह चलेका छन् र के कस्तो छ अवस्था छ त्यसको विषयमा मात्रै चर्चा गर्छौँ। तपाईँले विशेष जिज्ञासा राख्नुपर्ने हुन्छ, त्यही जिज्ञासाको विषयमा चर्चा गर्ने हो। र अहिले भने कोही सम्पर्कमा हुनुहुन्छ, कहाँबाट को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, हेटौँडाबाट।
हेटौँडाबाट। शुभ नाम?
हेटौँडाबाट अस्ति पनि लागेको थियो, भगवती ढकाल।
भगवती ढकाल। भगवतीजी, आज कसको विषयमा सोध्न चाहनुहुन्छ?
आज नातिको।
नातिको विषयमा है।
हजुर हजुर।
नातिको जन्ममिति कति होला?
जन्ममिति 2066 साल फागुन 21 गते, 21 गते शुक्रबार 9
कति गते? कति? 21 गते फागुनको महिना 2000 कति भन्नुभयो? 65,
66 हजुर।
2066 साल। र कति बजे होला?
9 बजेर 15 मिनट जाँदा बेलुका।
बेलुकाको।
हजुर।
र जन्मस्थान कहाँ हो?
हेटौँडै हो हजुर, हेटौँडा हस्पिटल लगेको थियो।
हेटौँडा नै हो है।
हजुर
भगवतीजी, यहाँले जुन समय हामीलाई दिनुभयो है, समय अनुसार तुबाट नाम तुला राशि पर्छ हो,
हजुर हजुर, तुलसी नै नाम हो।
तुलसी नै नाम हो, विशाखा नक्षत्र है।
हजुर हजुर।
जिज्ञासा के छ? नातिको विषयमा सोध्नु पर्ने कुरा के छ?
अब यो बाबुको जेठ बेटी नै छ, पढाइ कस्तो हुन्छ?
अवश्य चर्चा गर्छौँ, हामीलाई हेर्दै गर्नुहोला।
हस्।
उहाँ हुनुहुन्थ्यो भगवतीजी हेटौँडाबाट, आफ्नो नातिको विषयमा के कस्तो रहन्छ भनेर सोध्नु भएको छ। विद्याको विषयमा के कस्तो गर्ला भन्ने उहाँको जिज्ञासा छ। र लग्न भावलाई हेर्नु पर्दाखेरि लग्नेश चर लग्न परिदियो, अलिकति चञ्चल प्रवृत्ति बाबुको हुन्छ र लग्नेश हो शुक्र, शुक्र गएर यो कुण्डलीको यहाँ चाहिँ हेर्नु पर्दाखेरि विशेष गरेर शुक्र राम्रोसँग बसेको छ तर रोग घरमा बसिदियो। अब हुन त भाव त त्यति साह्रो राम्रो भएन, भन्न खोजेको अर्थ शुक्र नराम्रो छैन, शुक्र चाहिँ राम्रो छन्, तर अपितु भाव मात्रै अलिकति यहाँ चाहिँ शुक्रलाई दोष लाग्यो। त्यस कारणले गर्दाखेरि अलिकति शारीरिक सुखमा सानातिना कमीहरू जस्तै चञ्चलता अलिकति चाहिँ रहने योग रह्यो भने विशेष गरेर आफ्ना आफन्तको सहयोग खासै पाउने योग उनको कुण्डलीमा कम रहेको छ भने विद्याको क्षेत्रलाई हेर्नु पर्दाखेरि विद्याको जुन विद्याको कारक ग्रह त यही आफ्नै पञ्चम भावमा बसेको छ, तर विद्याधीश चाहिँ व्यय भावमा गएर बसिदियो। टेक्निकल कम्प्युटर टेक्निकल शिक्षामा चाहिँ एकदमै दखल राख्ने व्यक्ति हुन्छ भनेर भन्छ कुण्डलीले। भविष्यमा उनले राम्रो सफलता हासिल गर्न सक्छन् र पढ्नको लागि यिनको कुण्डलीमा पनि वैदेशिक विद्या अध्ययनको लागि विदेश जाने योग रहेको छ। सुतस्थानगे पूर्वजा पत्यतापि कुशाग्रे मति भास्करे मन्त्र विद्या भनेर भन्छ ज्योतिषमा। त्यसकारणले गर्दा कुशाग्र मति एकदम कुशको टुप्पो जस्तो बुद्धि भएको है, एकदम गुह्य गुप्त कुराहरूलाई पनि जान्न सक्ने निकाल्न सक्ने योग चाहिँ तपाईँको नातिको चाहिँ योग परेको छ। एकदमै राम्रो पढ्छन् उनले, राम्रो सफल बन्ने योग पनि रहन्छ। दशा अनुसार हेर्नु पर्दाखेरि यतिखेर वर्तमान बेलामा तपाईँको नातिलाई चलेको दशा बुधको दशा यो बेला हेर्नु पर्दाखेरि शनिको दशा विशेष गरेर यो वर्तमान बेलामा चलिरहेको अवस्था छ। शनिको दशाको प्रत्यन्तर दशामा यतिखेर भने बुधको दशा चल्दैछ है। शनिको दशालाई स्वस्ति शान्ति गरिदिनु होला नातिको लागि भने योगिनी दशा अन्तर्गत हेर्नुपर्दा यतिखेर यो समयमा तपाईँको नातिलाई यसरी चाहिँ विचार गर्नुपर्दा भद्रिकाको दशा चलेका छन्। बुध भद्रिका यानि स्त्री र पुरुष ग्रह चलिरहेको अवस्था छ, अलिकति सावधान हुनुहोला। र राशि अनुसार हेर्नुपर्दाखेरि यो कुण्डलीमा तपाईँको नातिलाई हल्का सेतो रङ राम्रो हुन्छ भने पश्चिमतिरको दिशा राम्रो हुन्छ। उहाँ हुनुहुन्थ्यो हेटौँडाबाट भगवती ढकाल, आफ्नो नातिको विषयमा सोध्दै हुनुहुन्थ्यो, हामीले चर्चा गऱ्यौँ। पुनः कोही सहभागी आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो,
हजुर नमस्कार,
नमस्कार गुरु।
कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो, कहाँबाट को बोल्दै हुनुहुन्छ? सायद उहाँको सम्पर्क काटिएको छ, टावर अलिकति कमजोर होला या नेटवर्क कमजोर होला, कहिलेकाहीँ नेटवर्कले पनि प्रब्लम गराउँछ सज्जनवृन्द, त्यस कारणले पनि हुनसक्छ। अपितु तपाईँले पुनः डायल गर्न सक्नुहुन्छ हामीलाई, हामीले यहाँलाई सहभागी गराउने नै छौँ र यत्न पनि गर्नेछौँ कि तपाईँहरूका अधिकभन्दा अधिक कललाई लिने प्रयत्न पनि हो हाम्रो। तर समयले पुगेसम्म, समयले साथ दिएसम्म हामीले अरू कुराहरूलाई नजोडेर यहाँका कलहरूलाई हामीले लिइरहेका छौँ, प्राथमिकतामा राखिरहेका छौँ। तपाईँले प्रत्यक्ष फोन गर्नुपर्ने हुन्छ। अहिले भने कोही सम्पर्कमा हुनुहुन्छ, कहाँबाट को हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हजुर नमस्कार पण्डितजी,
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म तिलोत्तमा 11 गणेशनगरदेखि विष्णु पौडेल।
विष्णु पौडेल, गणेशनगरबाट, तिलोत्तमाबाट है।
हजुर हजुर।
र आज कसको विषयमा विष्णुजीले सोध्न चाहनुहुन्छ?
आज मेरो छोराको
छोराको जन्ममिति कति होला?
2069
2069
पुस 27 गते।
27 गते पुसको महिना 2069।
हजुर।
र कति बजे होला?
11:53
बिहान या साँझ?
बिहानको 11:53 मा।
जन्मस्थान कहाँ हो?
अञ्चल हस्पिटल।
बुटवल है।
हजुर।
तपाईँले जुन समय हामीलाई दिनुभयो, के नाम भन्नुभयो यहाँले? आफ्नो आफ्नो बाबुको नाम के हो?
बाबुको मेरो विष्णु पौडेल, बाबुको धातानन्द।
धातानन्द, धबाट नाम,
हजुर।
धनु राशि पर्यो। जिज्ञासा के छन्? बच्चै छन् अहिले त है,
जिज्ञासा किन बाबुले एकदमै पढ्नै खोज्दैन, के भयो, केही गरले हो कि के हो, त्यसैको लागि एकदमै टेन्सन देह, बल्ल पढ्न सुरुवात हुँदैछ।
पढ्न खोज्दैनन् भन्नुभयो होइन?
हजुर हजुर।
अवश्य यसको विषयमा चर्चा गर्छौँ, यहाँले हेर्दै गर्नुहोला।
अनि ग्रहहरू पनि कस्तो छ त्यो पनि यसो
हामी अब अवश्य चर्चा गर्छौँ, हेर्दै गर्नुहोला हामीलाई है त।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो विष्णु पौडेल, रूपन्देही तिलोत्तमा नगरपालिका। यसपालि चाहिँ नि सर्वोत्कृष्ट बनेको नगरपालिका पनि हो, देशमै सबैभन्दा राम्रो प्रगति गरेको नगरपालिका हो तिलोत्तमा नगरपालिका, बडा हरियाली नगरपालिका पनि भन्न सकिन्छ। र यसै गरी उहाँले आफ्नो छोराको विषयमा विष्णुजीले सोध्दै हुनुहुन्छ कि छोरोले विशेष गरेर पढ्न मान्दैन भन्ने कुरा हो। बच्चा बच्ची हुन् अहिले, त्यसरी चाहिँ आत्तिनु हताश बन्नु सबभन्दा ठुलो कुरो यो तपाईँले मानसिकताबाट निकालिदिनुहोस् कि मेरो छोराले पढ्दैन होला भन्ने कुरा। पढ्छ अवश्य। तपाईँको छोराको लग्नको भावलाई विचार गर्नुपर्दाखेरि लग्नेश मङ्गल हो। मङ्गल गएर दशम भावमा बसेको छ, उच्च बसेको छ मङ्गल, र त्यसकारणले पनि तपाईँको छोराले भविष्यमा ठुलो प्रगति गर्छ, एकदमै ठुलो प्रगति गर्ने योग रहेको छ। सरकारी जागिरको क्षेत्रमा प्रगति गर्छ उसले, या चाहिँ नि बिजनेस व्यवसायको विषयमा पनि प्रगति गर्ने योग तपाईँको छोराको रहेको छ। र विद्याको विषय अहिले प्रारम्भिक शिक्षाको विषयमा प्रारम्भको शिक्षा चाहिँ अलिकति ढिलो हुन्छ र अलिकति चञ्चल हुन्छ, पढ्नको लागि अलि नमान्ने मात्रै हो, तर दिमाग एकदमै राम्रो छ, दिमाग तीव्र छ, दिमाग बुद्धि राम्रो भएको कारणले गर्दा भविष्यमा राम्रो। उनको मङ्गल उच्च छ, शनि उच्च छ, दुईटै ग्रह राम्रा रहेका छन्। र अपितु यतिखेर चाहिँ तपाईँले के गर्नुपर्छ भने बाबुको लागि दशालाई विचार गर्नुपर्दा अहिले तपाईँको छोरालाई चलिरहेको दशा भने यतिखेर यो बेलामा अलिकति यो समयमा चलेको दशा भने अहिले बुधको दशा चल्दैछ, अनि बुधको दशाको प्रत्यन्तरमा चलेको दशा यतिखेरसम्म राहुको दशा थिए है। अब अहिले पनि बृहस्पति राहुको दशामा पनि त्यति साह्रो राम्रो भएन भने बृहस्पति लागेर एकैछिन रहेर फेरि तत्पश्चात शनिको दशा लागिसकेको छ अहिले। अब उच्च दशा आउँदैछ, शनिको चलिरहेको अवस्था छ र त्यसकारणले पनि अब पढ्छन् अगाडि, तर तपाईँले सरस्वतीको उपासना बाबुलाई चाहिँ गराइदिनु पर्ने देखियो। सरस्वती स्तोत्र हुन्छ, सिद्ध सरस्वती स्तोत्र छ, त्यो सिद्ध सरस्वती स्तोत्र पाठ गराइदिनु होला र यिनले अगाडिको दिन एकदमै राम्रो पढ्छन्, त्यसरी चाहिँ आत्तिनु पर्दैन। अहिले पिङ्गलाको अहिले दशा पनि त्यति साह्रै राम्रो नचलेको कारणले गर्दाखेरि बाबुले अलि पढ्न ढिलो चञ्चल भएको सङ्कटाको दशा चलिरहेको अवस्था र बेला छ है। यसलाई पनि दशालाई स्वस्ति शान्ति गरिदिनु होला। सङ्कटाको दशालाई अगाडि बाबुले एकदमै राम्रो पढ्छन्। तपाईँको छोराको कुण्डली हेर्नु पर्दाखेरि पूर्व दिशाको तिरबाट उनलाई राम्रो हुन्छ भने हल्का पहेँलो रङ उनलाई लकी रङ हो र राम्रो रङ हो। छोराको भविष्य राम्रो छ। उहाँ हुनुहुन्थ्यो तिलोत्तमा रूपन्देहीबाट विष्णु पौडेल। आफ्नो छोराको विषयमा के कस्तो रहन्छ भनेर सोध्नुभयो, हामीले चर्चा गऱ्यौँ। अब भने तपाईँको पालो, अहिले भने कोही सम्पर्कमा आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो गुरु, नमस्कार।
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म स्याङ्जाबाट। हजुर,
स्याङ्जाबाट। शुभ नाम?
मेरो याम प्रसाद श्रेष्ठ।
याम प्रसादजी। आज धेरै दिनमा फोन गर्नुभएको छ पुनः।
हजुर हजुर
याम प्रसादजी आरामै हुनुहुन्छ?
हजुर।
आज कसको विषयमा सोध्न चाहनुभयो?
मैले नातिनीको विषयमा।
नातिनीको जन्म मिति कति होला?
2060 साल पौष 6 16 गते।
16 गते पौषको महिना 2060 साल।
हजुर,
र कति बजे होला?
2:39।
2:39 दिनको
दिउँसोको।
2:39 भन्नुभयो नि हैन?
हजुर, 2:39।
र तपाईले जुन समय स्याङ्जा नै हो जन्म,
हजुर, स्याङ्जाको सिन्धुबाटे।
यो मीन राशि पर्छ तपाईको नातिनीको हो,
हजुर हजुर
चाबड नाम,
हजुर।
रेवती नक्षत्र परेको छ। जिज्ञासा के छ नातिनीको विषयमा, सोध्नुपर्ने कुरा के छ?
यसको बारेमा यो पढाइ कस्तो होला, यो घरको परिवारसँग कतिको मिलेर बस्ला, यो जिज्ञासा सुन्नको लागि हो हजुर।
हजुर, अवश्य चर्चा गर्छौँ, हेर्दै गर्नुहोला है त। उहाँ हुनुहुन्थ्यो याम प्रसाद श्रेष्ठ स्याङ्जाबाट। आफ्नो नातिनीको विषयमा के कस्तो रहन्छ भनेर सोध्नु भएको छ। विशेष गरेर विद्या र घर परिवारमा कस्तो चाहिँ नि यिनको मेलती रहन्छ भनेर जिज्ञासा छ उहाँको। र तपाईँको नातिनीको कुण्डलीलाई विचार गर्नुपर्दा तपाईँको नातिनीको लग्नेश लग्न भावको मालिक शुक्र हो। त्यो भाग्य भावमा गएर यदि लग्नेश गएर भाग्य भावमा बस्छ भने भाग्येश आएर लग्नमा बस्यो भने त अझै राम्रो, तर भाग्येश आएर द्वितीय भावमा बसेको छ धन सम्पत्तिको स्थानमा। र यहाँ चाहिँ तपाईँको नातिनीको भविष्यको भाग्य त एकदमै राम्रो छ है। अलिकति यतिखेर चाहिँ अलि जिद्दी गर्ने, अब जस्तै भनेको कुरा फ्याट चाहिँ अलि नमिले जस्तो गर्ने योग चाहिँ शनिले गर्दा बनाएको, तर त्यसरी चाहिँ एकदमै आत्तिनु पर्दैन, भित्रबाट एकदमै साफ छन्। र उनले अवश्य विद्याको विचार गर्नुपर्दा, विद्यास्थानलाई विचार गर्नुपर्दाखेरि उनको विद्या स्थानको मालिक बुध हो। बुध गएर अलिकति अष्टम भावमा बसिदियो, यसले गर्दाखेरि उनलाई पढ्न अलि मन नलाग्ने, जाँगर नलाग्ने हुन्छ, अल्छी लाग्ने हुन्छ। त्यस कारणले गर्दाखेरि बुधको स्वस्ति शान्ति गरिदिनु पर्ने र अर्को कुरा बुधको अर्थ सरस्वतीको उपासना गराउनु पर्छ तपाईँको नातिनीलाई है। यदि पढ्न कमजोर भइन्, उनले मन दिइनन्, ध्यान दिइनन् भने तपाईँहरूले यिनलाई सरस्वतीको उपासना गराउने है, त्यसले चाहिँ धेरै राम्रो गर्छ। अर्को कुरा नातिनीको हातबाट विशेष गरेर परेवालाई जस्तै दाना दिने, खुवाउने, अनि अर्को कुरा फेरि जस्तै माछालाई चाहिँ दाना दिने आदि कुराहरू गर्दाखेरि धेरै राम्रो हुन्छ भने सकेसम्म यिनले यसरी चाहिँ गरिन् भने पढ्नको लागि पनि सहज। अलिकति बुधले गर्दाखेरि पढाइ लेखाइमा अलिकति जति तपाईँहरूले सोच्नुहुन्छ त्यतिमा अलिकति चाहिँ कमजोर हुने हो, त्यो तर कमजोरै हुने योग चाहिँ होइन। र बृहस्पति केन्द्रमा बसेको कारणले गर्दाखेरि अनेकौं दोषहरूलाई काटेको छ तपाईँको नातिनीको भने अरू क्षेत्रमा ठिकै छ। अलिकति सूर्यको उपासना पनि गराइदिनु पर्ने हुन्छ। आँखामा अलिकति समस्या र कमजोरी अलिकति रहन्छ कि भन्ने कुरा रहन्छ यो कुण्डलीले। त्यस कारणले गर्दाखेरि पनि आइतबारको दिन सूर्यको उपासना गरिदिने र सरस्वतीको उपासना गरिदिनु होला, यसले एकदमै धेरै राम्रो हुन्छ। अलिकति जिद्दीपना रहन्छ, ती सारा कुराहरू हटेर जान्छन्। अवश्य अगाडि दिनमा भविष्यको दिनमा राम्रै रहन्छ। र पारिवारिक दृष्टिकोणको कुरा गर्दै हुनुहुन्थ्यो, परिवारमा मेलती कस्तो हुन्छ, जुन नानीको हेर्नु पर्दाखेरि अलिकति चाहिँ नि अलि छुछीपना चाहिँ हुने भन्ने चाहिँ रहन्छ, तर त्यसरी चाहिँ नि परिवारमा नमिल्ने नै योग चाहिँ होइन। अलिक यो सरस्वती आदिको स्तोत्र पाठ गराइदिने, शान्ति गराइदिने गर्नुहोस्, राम्रो हुन्छ। उहाँ हुनुहुन्थ्यो यामप्रसाद श्रेष्ठ स्याङ्जाबाट। आफ्नो छोरीको नातिनीको विषयमा के कस्तो रहन्छ भनेर सोध्दै हुनुहुन्थ्यो। हामीले चर्चा गऱ्यौँ, तपाईँ पनि सहभागी बन्न सक्नुहुन्छ। त्यसको लागि हाम्रो स्टुडियोको नम्बरमा फोन गर्नुपर्ने हुन्छ। अहिले भने कोही सम्पर्कमा आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो, हजुर हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार। हजुर म अहिले मोडीगरामबाट हो, रूपा गेवाली बोल्दैछु।
मणिग्रामबाट रिता गेवाली,
होइन, रूपा गेवाली।
रूपा गेवाली।
हजुर
रूपाजी, आज कसको विषयमा सोध्न चाहनुहुन्छ यहाँले?
मेरो आज बाबुको बर्थडे हो।
बाबुको बर्थडे है।
हजुर त्यही भएर सोधौँ भनेको या।
ल, तपाईँको छोरालाई जन्मदिनको धेरै धेरै शुभकामना है।
हस् गुरु ल।
आयु आरोग्य र एकदमै तपाईँले सोचे जस्तो होस् बाबु है त।
हस्।
ल, आज उनको विषयमा सोध्न चाहनुहुन्छ। जन्ममिति
2063 साल वैशाखको 7 गते बिहान 12:05 जाँदा।
63 साल वैशाख महिना, यही महिनाको 7 गते होइन?
हजुर
र 12 बजेर कति मिनट भन्नुभयो?
5 मिनट जाँदाखेरि।
जन्मस्थान कहाँ हो?
पोखरा गण्डकी हस्पिटलमा हो।
पोखरा गण्डकी हस्पिटलमा है।
हजुर हजुर
धनुराशि पर्यो बाबुको।
हजुर।
जिज्ञासा खास के छन्?
होइन बाबुको कस्तो छ पढाइ सढाइ यताउता भनेर त्यही कस्तो छ ग्रहहरू भनेर सोध्न मन लाग्यो।
अवश्य चर्चा गर्छौँ रूपाजी तपाईँको छोराको विषयमा।
आज जन्मदिन परेको छ, विशेष विशेष शुभकामना छ हाम्रो तर्फबाट, हाम्रो टेलिभिजनको सम्पूर्ण युनिटको तर्फबाट पनि यहाँको छोरालाई शुभकामना है त जन्मदिनको।
हजुर हुन्छ।
अवश्य उहाँ तपाईँले टेलिभिजन मार्फत हामीलाई हेर्दै गर्न सक्नुहुन्छ। र उहाँ हुनुहुन्थ्यो रूपा गेवाली, मणिग्राम रूपन्देहीबाट आफ्नो छोराको विषयमा के कस्तो रहन्छ भनेर सोध्नु भएको छ। आज बाबुको जन्मदिन पनि परेको रहेछ वैशाख 7 गते, र जन्मदिनको विशेष विशेष शुभकामना र आयु वित्त धन सम्पत्तिदेखि विद्यामा सफलता प्राप्ति होस्, यो शुभकामना बाबुलाई। र उहाँको कुण्डलीलाई विचार गर्नुपर्दा लग्न भावको मालिक चन्द्रमा हो। लग्नेश गएर कुण्डलीको अष्टम भावमा बसिदियो। देहाधीश सपापो व्यमृतिगच्छेत तथा देहन सौख्यम भनेर भनिन्छ भने अर्को तर्फबाट हेर्नु पर्दाखेरि फेरि यदि लग्ने क्रूरेत याते खलखचर गृहम लग्ननाथे रविन्दु, यदि लग्नेशलाई कहीँ क्रूर ग्रहहरूले अलिकति वर्चस्व बनाएको छ भने व्यक्तिको स्वभावमा अलिकति खरो जिद्दीपन हुन्छ भनेर भनिन्छ। बाबुको शनि लग्नमा बसिदिएको छ भने र लग्नेश गएर अष्टम छैठौँ भावमा बस्यो, त्यसले गर्दाखेरि शारीरिक सुखमा अलिकति कमजोरी र उनले विशेष प्रकारले चन्द्रमाको उपासना गर्नु राम्रो रहन्छ। सोमबारको दिन उपासना गर्नु एकदमै राम्रो भने अर्को कुरा केन्द्रमा बसेको बृहस्पतिले गर्दाखेरि विभिन्न प्रकारका दोषहरूलाई निराकरण गरेको छ। अर्को कुरा सूर्य केन्द्रमा बसेको छ, त्यो पनि दशम भावमा बसेर एकदमै मजबुत भएर बसेको उच्च सूर्यले गर्दाखेरि बाबुले धेरै प्रकार जस्तै विद्याको क्षेत्रमा प्रगति गर्दछन्। विद्याको क्षेत्रमा विद्या पढ्नकै लागि विदेश जाने योग तपाईँको छोराको कुण्डलीमा छ भने र उनले सरकारी क्षेत्र त्यो क्षेत्रबाट पनि राम्रै लाभ प्राप्त गर्ने, पुरस्कारहरू प्राप्त गर्ने योग पनि तपाईँको छोराको कुण्डलीमा देखिन्छ। समग्रमा छोराको कुण्डली राम्रो छ। अर्कोतिरबाट हेर्नुपर्दा दशालाई अहिले यतिखेर वर्तमान बेलामा चलिरहेको तपाईँको छोराको दशा भने चन्द्रमाको दशा चलिरहेको छ र चन्द्रमाको दशाको अन्तरमा चलिरहेको दशा भने यो बेला शुक्रको दशा चल्दैछ। शुक्रभित्र चलिरहेको दशा प्रत्यन्तरमा चलेको दशा भने यतिखेर तपाईँको छोरालाई अहिले यो समयमा चन्द्रमाकै दशा चल्दैछ। अब यो जेठको 16 गतेसम्म, तदपश्चात मङ्गलको दशा लाग्छ है। दशा त्यति नराम्रो छैन। चन्द्रमाको दशाभित्र दशालाई विचार गर्नु पर्दाखेरि पनि यतिखेर राम्रै दशा चलिरहेको अवस्था छ। अब चाहिँ नि राम्रो, एकदमै राम्रो हुन्छ तपाईँको छोराको भने योगिनी दशा अन्तर्गत हेर्नु पर्दाखेरि यतिखेर वर्तमान बेलामा भने अलिकति अहिलेसम्म बाबुलाई सङ्कटाका दशा थिए है। आजकै दिनबाट सकिएर अब चाहिँ नि बाबुलाई यो सङ्कटाको दशा सकियो, मङ्गलाको दशा लाग्छ, आजैबाट लाग्यो। आज 7 गते हो, आजैको जन्मदिन, त्यस कारणले गर्दाखेरि अब राम्रो दशा लागिसकेको छ। अरू कुरा होइन, विशेष गरेर अष्ट चिरञ्जीवीको पूजा गराइदिनु पर्ने हुन्छ। जन्मोत्सवको बेलामा सज्जनवृन्द हामीले सकेसम्म अष्ट चिरञ्जीवीको पूजा गर्नुपर्ने हुन्छ, त्यो कुरालाई ख्याल गर्नुहोला। सबैले गर्नुपर्छ कि अष्ट चिरञ्जीवीको पूजा गर्नाले आयु, वित्त, धन सम्पत्ति सबै कुराको वृद्धि हुन्छ भने तपाईँले चाहेका र तपाईँले कस्तो बनाउन चाहनुहुन्छ सन्तानको लागि त्यो भविष्य निर्धारण गर्छ। त्यसकारणले पनि तपाईँले अष्टचिरञ्जीवीको पूजा गरिदिनु एकदमै राम्रो हुन्छ बाबुको लागि। त्यसलाई चाहिँ आयोजना गर्नुहोस्, अष्टचिरञ्जीवीको पूजा गर्ने, साधारण पूजा गरे हुन्छ, जन्मोत्सवको पूजा गर्दा राम्रो हुन्छ। र उहाँ हुनुहुन्थ्यो रूपा गेवाली, आफ्नो छोराको विषयमा के कस्तो रहन्छ भनेर सोध्दै हुनुहुन्थ्यो, हामीले चर्चा गऱ्यौँ। अब भने कोही अन्तिम कलरको रूपमा हाम्रो समक्षमा उपस्थित हुनुभएको छ, कहाँबाटको हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो हजुर नमस्कार,
हेलो, नमस्कार गुरु।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म पाल्पा रामदीदेखि राजु गैरे।
राजु गैरे रामदीदेखि।
हजुर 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 हजुर, आराम।
राजुजी आरामै हुनुहुन्छ? आज कसको विषयमा राजु?
आज छोरीको विषयमा।
छोरीको है। छोरीको जन्ममिति कति होला?
2064 साल कार्तिक 3 गते।
2000 कति?
64
64 साल कार्तिकको
3 गते।
3 गते,
हजुर,
3 गते कार्तिकको महिना 2066 साल। र कति बजे होला?
64 64 छ।
कति बजे होला?
बिहान 10:27।
जन्मस्थान कहाँ हो?
यहीँ पाल्पा नै हो।
पाल्पा नै हो है।
हजुर।
राजुजी, तपाईँले दिएको जन्म समय अनुसार बोध कुमारी नाम, बोबाट नाम परेको छ, वृष राशि हो।
नै गुरु 64 भने कि मैले 67 नै 64 कार्तिक 3।
64 हो,
हजुर।
65 भन्नुभएछ है।
नै 64।
तपाईँले जुन समय हामीलाई दिनुभएको छ 64 भन्नुभयो होइन?
हजुर हजुर
र तपाईँले जुन समय हामीलाई दिनुभएको छ समय अनुसार मकर राशि।
हजुर हजुर।
जिज्ञासा के छ नानीको विषयमा?
नानीको ग्रह दशा कस्तो छ? जन्मिया हुन् यिनी दुईटा, 12 मिनटको अन्तरमा जन्मेका छन्।
हजुर, अवश्य
उनीहरूको ग्रह दशा, पढाइ ऊप्रति कतिको ध्यान कस्तो चलेको समग्र।
अवश्य चर्चा गर्छौँ। हेर्दै अन्तिम कलरको रूपमा सहभागी हुनुभएको छ, हेर्दै गर्नुहोला, सम्भव भएसम्म चर्चा गर्छौँ है त।
हजुर। हस्।
अवश्य। उहाँ हुनुहुन्थ्यो राजु गैरे हुनुहुन्थ्यो पाल्पाबाट, र छोरीको विषयमा के कस्तो रहन्छ भनेर सोध्नु भएको छ। नानीको जन्म कुण्डलीलाई हेर्नु पर्दाखेरि अलिकति यो कुण्डली विद्यास्थानको मालिक बृहस्पति केन्द्रमा गएर बसेको छ। पढाइ लेखाइमा अत्यन्त चाहिँ नि राम्रो गर्ने र राम्रो बन्ने योग पनि रहेको छ। आफ्ना आफन्त र कुटुम्बहरूलाई अत्यन्त माया गर्ने योग पनि रहन्छ। आमालाई माया, बुवालाई चाहिँ नि प्रसिद्धि र उन्नति दिने योग रहेको छ। विवाहको बेलामा भने अलिकति कुण्डली जुराउने हेराउने गर्नुपर्ने हुन्छ। अहिले त्यस्तो समग्र त्यस्तो चाहिँ खासै छैन र त्यस कारणले गर्दा सूर्यको उपासना र व्रत गराएर अगाडि बढ्नुहोला। यति गर्नुभयो भने राम्रो हुन्छ। उहाँ हुनुहुन्थ्यो राजु गैरे पाल्पाबाट र आफ्नो छोरीको विषयमा के कस्तो रहन्छ भनेर सोध्नुभयो, हामीले चर्चा गऱ्यौँ। आज पनि कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। कार्यक्रम कस्तो लाग्छ, सुझाव प्रतिक्रिया छन् भने तपाईँले व्यक्त गर्न सक्नुहुन्छ। यदि तपाईँलाई कार्यक्रमको विषयमा के कस्तो छ त्यसको विषयमा तपाईँले स्टुडियोको नम्बर देखिराख्नु भएको छ, जुन स्टुडियोको नम्बरमा तपाईँहरूले बार बार फोन गरिरहनु भएको छ। र यसै गरी प्रत्यक्ष कुनै विषयमा, मुहूर्तको विषयमा, अन्य विषयमा जानकारी चाहिएको छ भने 9857035152, 9857035152मा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। अहिले भने प्रविधिबाट सहयोग गर्ने प्रविधिज्ञ घनश्याम सुवेदीका साथ म ध्रुव शरण ढुङ्गाना पनि आज्ञा चाहन्छु। हेर्दै गर्नुहोला राज्य टेलिभिजन। तपाईँको दिन शुभ र मङ्गलमय बितोस्। सर्वमङ्गलम।